10 किलोमिटर लामो लम्बाइ र 3 किलोमिटर चौडाइ, सुनभन्दा महँगो बहुमूल्य सम्पत्ति हामीसँग छ। विश्वको ध्यान हामीसँग छ अहिले। अब तपाईँ विदेशी पासपोर्ट बोकेर हिँड्नुपर्ने हुन्छ। भूमिमा उर्वर भएको हाम्रै माटोमा माटोलाई सुहाउँदो व्यवस्था आजको आवश्यकता हो। त्यसको लागि नै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराउनुपर्छ। यदि नेपाली जनताहरू तपाईँहरू शरणार्थीको जीवन बिताउन चाहनुहुन्छ भने गणतन्त्र मान्नुहोस्। हाम्रो देशमाको नेतामा लिडरसिपै छैन। यदि नेपालले चाहिने हो भने अहिलेको समयमा विश्व हल्लाउन सक्ने हामीसँग क्षमता छ। हामी विगत लामो समयदेखि सडक सङ्घर्षमा छौँ। नेपालमा हिन्दू राज्य राजतन्त्र पुनर्स्थापनाको लागि हामी जोरदार माग गर्दै देशका हरेक कुना कुनामा, हरेक कुना काप्चामा, देशका सहरहरूमा हामी निरन्तर रूपमा हाम्रो अभियान जारी छ। हामीले भारत विस्तारवाद विरुद्धमा सुस्तामा गएर नेपालको राष्ट्रिय झन्डा गाड्नेदेखि लिएर बनेपामा भारत विरोधी सीमा मिचिएको विरोधमा विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यो यहाँहरूलाई अवगत छँदैछ। देशले आमूल परिवर्तन गर्छु भनेर विभिन्न लालछना लगाएर जसरी गणतान्त्रिक सरकारले आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि जसरी राजतन्त्र अन्त्य गरे र विदेशी इसारामा जसरी नेपालमा राजतन्त्र अन्त्य गरे र नेपाली जनताले के पाए? नेपाली जनतालाई विदेशीको गुलाम बनाएर नेपाली जनतालाई विदेशी माटोमा एउटा परिश्रम बेच्नुपर्ने बाध्यता सिर्जना गरिएको छ। त्यसको विरुद्धमा हामी साई युवा शक्ति नेपाल पूर्ण नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य स्थापना गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। र पौष 1 गते महेन्द्र सरकारको स्मृति दिवसमा साई युवा शक्ति नेपालले विशाल शक्ति प्रदर्शन गर्ने हामीले जमर्को गरेका छौँ। त्यसमा यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। आम नेपाली जनसमुदायहरूमा साई युवा शक्ति नेपालको केन्द्रीय सदस्यको हैसियतले तपाईँहरू निर्धक्क ढुक्क भएर आउनुहोस्। अब पनि हामी डराएर बस्नु हुँदैन। अब देशमा आमूल परिवर्तनका नाममा, धर्मका नाममा, एउटा गणतन्त्रको नाममा जसरी यहाँ लुटतन्त्र मचिएको छ, भ्रष्टाचार व्यथिति जसरी कमाउ धन्दा चलिएको छ, त्यसको अन्त्यको लागि राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य अधिराज्य कायम हुनुपर्छ। विदेशीको इसारामा ल्याएको गणतन्त्र हामीलाई मान्य हुने छैन, हामीलाई मान्य छैन। नेपाली जनता स्वीकारेको अवस्था छैन। त्यो यहाँलाई प्रश्न छ तपाईँहरूलाई। किन भन्दा श्री 5 सरकार मौसुफको भ्रमणको जनलहरले त्यो इङ्गित गरिसकेको छ। तसर्थ नेपाली जनताहरू निर्धुक्क भएर आफ्नो नेपाल आमालाई सम्झेर अब यो देश जोगाउनका लागि, यो राष्ट्र जोगाउनका लागि तपाईँहरू हामी एकजुट हुनु जरुरी छ। यदि हामी एकजुट नहुने हो भने भोलि हामी तपाईँको गोजीमा, तपाईँको झोलामा नेपाली नागरिकता हुने छैन। अब तपाईँ विदेशी पासपोर्ट बोकेर हिँड्नुपर्ने हुन्छ।
त्यो दिन सम्झिनुहोस् जुन दिन तपाईँले विदेशी पासपोर्ट, अहिलेको नेपाली नागरिक नेपाली पासपोर्ट होइन कि तपाईँको गोजीमा कुनै दिन विदेशी पासपोर्ट हुन सक्नेछ। यदि नेपाल रहेन भने तसर्थ हामी एकजुट हुनु आवश्यक छ। अब कुनै पनि दलीय स्वार्थ त्याग्नुहोस्, देशप्रेमी भावनाले आउनुहोस्, नेपालको झन्डा हातमा बोकेर आउनुहोस्। पौष 1 गते
भित्र आउनु।
नेपालमा भएको बेथिति भ्रष्टाचार अन्तको लागि आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्।
कार्यक्रम सुरु भएको छ, भित्र आउनु।
हामी कुनै
म आउँदैन, कार्यक्रम सुरु भएको छ।
कसैको इसारामा, कसैको लैलैमा, कसैको बौकाउमा लागेर हामीले साई युवा शक्ति स्थापना गरेका होइनौँ। हामी स्वस्फूर्त युवाहरूको यो सङ्गठन हो। यो तपाईँ हामीहरूकै एउटा सङ्गठन हो। यो साई युवा शक्ति नेपाल भनेको पशुपति खड्काको मात्रै होइन। साई युवा शक्ति नेपाल भनेको पत्रकार साथीहरू तपाईँहरूको पनि सङ्गठन हो। नेपाली जनता, आम नेपाली जनताको यो सङ्गठन हो। तर मानिसले गलत अर्थ लगाइरहेको मैले यहाँ पाइरहेको छु। साई युवा शक्ति भनेको स्वस्थ स्फूर्त रूपमा उठेको युवाहरूको यो सङ्गठन हो। हामी स्वचालित युवाहरूको सङ्गठन हो। हामी कसैबाट परिचालित छैनौँ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यहाँ हामीले के चाहेका छौँ भन्दा देशमा हाम्रै भूमिमा उर्वर भएको हाम्रै माटोमा माटोलाई सुहाउँदो व्यवस्था आजको आवश्यकता हो। त्यसको लागि नै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यले हामीले साई युवा शक्ति नेपाल गठन गरेका हौँ। हामी कुनै लोभ, पदीय लोभ, धन सम्पत्तिको लोभमा हामीले यो सङ्गठन स्थापना गरेका होइनौँ। यो कुरा यहाँलाई अवगत गराउन चाहन्छौँ। जति पनि आम नेपाली नागरिकहरू जो पनि हामीसँग जोडिन चाहनुहुन्छ उहाँहरूलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ र आउनुहोस्, तपाईँ निर्धुक्क भएर आउनुहोस्। साई युवा शक्ति नेपालको कार्यक्रम तपाईँको कार्यक्रम हो। साई युवा शक्ति नेपाल तपाईँको हो, हाम्रो मात्र होइन। यो कुनै हाम्रो पेवाको लागि खोलिएको सङ्गठन होइन, यो आम नेपाली जनताको सङ्गठन हो। यो तपाईँ निर्धक्क भएर आउनुहोस्। तपाईँको सुरक्षा साई युवा शक्ति नेपालले लिनेछ। हामीले देशका विभिन्न ठाउँमा कार्यक्रम निर्बाध रूपमा गरिरहेका छौँ। पौष 1 गते म तपाईँहरूलाई विनम्रता भन्न चाहन्छु, आउनुहोस्। 1 गते दरबार मार्गमा 2 बजे निर्धक्क भएर हाम्रो कार्यक्रममा आउनुहुन सबैलाई आग्रह गर्दछु। किन भन्दा देश विकराल स्थितिमा छ, भ्रष्टाचारले जरो गाडेको छ। वडा गाउँ वडा तहसम्म एउटा जनप्रतिनिधिले उसले विकास निर्माणका काममा आफ्नो भाइ भतिजाहरूलाई डोजर किनेर डोजर लगाउने, एउटा बाटोको टेन्डर दिने, यतिसम्म भ्रष्टाचार हुँदा पनि तपाईँ हामी किन चुप लागेर बस्ने? देशमा के अब हामी विदेशी पासपोर्ट बोक्ने? अब के हामी आफ्नै देशमा शरणार्थीको जीवन बिताउने हो? यदि नेपाली जनताहरू तपाईँहरू शरणार्थीको जीवन बिताउन चाहनुहुन्छ भने गणतन्त्र मान्नुहोस्। यदि तपाईँ नेपाली नै हो, नेपालीको छोरो म बहादुर, पृथ्वीनारायण शाहको छोरो, वीरभद्रको छोरो, एउटा विश्व सामु कसै सामु शिर नझुकाएको छोरो भनेर आत्मसात गर्न चाहनुहुन्छ भने तपाईँ आउनुहोस्, नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ अनि नेपाली पासपोर्ट सधैँको लागि सिरानीमा राखेर सुत्न सकिन्छ। नत्र भने तपाईँले विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ। देशको माया कति छ भन्ने कुरा तपाईँ तिब्बती शरणार्थीलाई सोध्नुहोस्, देश भनेको के हो भनेर। भुटानी शरणार्थीलाई सोध्नुहोस्, देश भनेको के हो। र सिक्किमका जनतालाई सोध्नुहोस्, देश भनेको के हो।
हो, देशको माया लागेर हामीले साई युवा शक्ति नेपाल स्थापना गरेका हौँ। हामीलाई पदीय र पैसाको लोभले हामीले यो संस्था खोलेका होइनौँ। अब ढिला गर्ने बेला भएको छैन, किन भन्दा हाम्रो देशमाको नेतामा लिडरसिपै छैन। यदि नेपालले चाहिने हो भने अहिलेको समयमा विश्व हल्लाउन सक्ने हामीसँग क्षमता छ। 10 किलोमिटर लामो लम्बाइ र 3 किलोमिटर चौडाइ, सुनभन्दा महँगो बहुमूल्य सम्पत्ति हामीसँग छ। विश्वको ध्यान हामीसँग छ अहिले। यति बेला पनि हाम्रा नेताहरूले कुनै एउटा देशको लागि निर्णायक कदम चाल्न सकेको छैनन्। देशमा सीमा मिचिरहँदा केही गर्न सकेका छैनन्। यदि निडर प्रधानमन्त्री हुने हो भने हामीले अहिले विश्व हल्लाउन सक्ने तागत छ हामीसँग। देशमा भर्खरै मात्र चिनिया राष्ट्रपति आएर जानुभयो, त्यस्तै अब भ्लादिमिर पुटिन पनि यहाँ आउँदै हुनुहुँदै सुनिरहेको छ। अमेरिकाको राष्ट्रपति पनि सायद अब चाँडै नै नेपाल भ्रमण आउँदै हुनुहुन्छ। किन? हामीसँग अथाह खनिज वस्तु, रेडियम, युरेनियम हामीसँग अथाह भण्डार छ। त्यसको लागि यहाँ संसारको नजर परेको छ। हामी संसारको धनी मानिस नै धनी नै हौँ, अब धनी नै कहलिँदैछौँ। र त्यही भएर देश जोगाउन, आफ्नो खनिज वस्तु, प्राकृतिक सम्पदा जोगाउन, धर्म जोगाउन, राष्ट्र जोगाउन अब अपरिहार्य भएको बेला छ। यो बेलामा पनि अब नेपाली जनता जागरुक नभएको खण्डमा नेपाली जनता नेपाली रहने छैनन्। विदेशी नागरिक विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ। तसर्थ पौष गते हाम्रो साई युवा शक्ति नेपालको कार्यक्रममा निर्धक्क भएर दरबारमार्गमा महेन्द्र स्मृति सभा हुँदैछ, त्यसमा निर्धक्क भएर आउन सम्पूर्ण नेपाली आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु।
जुन यो सङ्घीयताले देश र नेपाली जनताको भविष्यमाथि कुठाराघात गरिरहेको छ। आज नेपाली जनतालाई झुटा आश्वासनहरू दिएर जुन यहाँ सरकार सत्तामा पुगेकाहरू आज ती जनताका आवश्यकताहरूलाई कुल्चिएर आफ्ना घर परिवारका सदस्य, आफ्ना आसेपासेहरूलाई ठाउँमा एउटा ठुलो पदमा नियुक्त गरिरहेका छन्। यही हो त आज के नेपाली जनताले चाहेको गणतन्त्र। हिजो पृथ्वीनारायण शाहले यो दुःखले आर्जेको राज्यमा आज यी गणतन्त्रका शासकहरूको हाली मुहाली भइरहेको छ। आज यी गणतन्त्रका शासकहरूले देशलाई, यो हाम्रो नेपाल देशलाई लुटी खाने एउटा, मागी खाने एउटा भाँडो बनाएका छन्। जुन 3 करोड नेपाली जनतामाथि जुन 40,000को एउटा ऋण थोपरी उठ्नै नसक्ने गरी ऋण थोपरिरहेका छन्। यसको लागि हामी नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। र अबको देश र राष्ट्रको स्वाधीनताका लागि, जनताको हक हित र सुरक्षाको लागि राज संस्था अपरिहार्य छ। यिनीहरू हिजो कुन हैसियतमा थिए, आज यिनीहरू कुन हैसियतमा छन्। जुन आज नेपाली जनतालाई भ्रममा राखेर जुन आज यिनीहरूले जुन खोक्रो राष्ट्रियता देखाउँदै अझै पनि नेपाली जनतालाई जुन दमनमा राखेको छन्। अब नेपाली जनताहरूले सहेर बस्नु हुँदैन। अब हाम नेपाली जनता राष्ट्रियताको लागि, यो राष्ट्रियता जोगाउन, यो देशलाई जोगाउन, हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना गर्नुको लागि तपाईँहरू घर घर र टोल टोलबाट उठ्न हुन, आवाज निकाल्न हुन म अनुरोध गर्दछु। र यसको लागि सधैँ साई युवा शक्ति नेपाल तत्पर तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछ।
के हो, मलाई चाहिँ यो राजा वादी उसमा प्रवेश गर्न धेरै पाउँदा धेरै खुसी लागेको छु। यो मञ्चमा पहिलोचोटि उभिएको हो, गल्ती भए माफ पाऊ, त्यही खुसी लाग्यो। र मैले पशुपति खड्का सर र उता राम भाइलाई पनि मैले पहिल्यैदेखि कुरा गरेको, त्यो समय एक दिन आउँछ, समय त्यो राइट टाइममा धेरै वर्षपछि चिनेको हो, तर यो अहिले राइट टाइममा मैले यो प्रवेश गर्नु पाउँदा खुसी लागेको छ। धन्यवाद।
धन्यवाद महिला नेत्री सिन्धु राणाज्यूलाई। अब म केही विलम्ब नगरिकन साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। साथै भनाइ अध्यक्षज्यूको भनाइपछि पत्रकार साथीहरूको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद छ। साई युवा शक्ति नेपालका पदाधिकारी साथीहरू, आदरणीय पत्रकार मित्रहरू र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब साई युवा शक्ति नेपालको विषयमा मैले यहाँहरूलाई सायद बुझाउन नपर्ला, तर पनि केही केही कुराहरू यहाँलाई कन्फ्युज छ भने साई युवा शक्ति नेपालको इतिहास त धेरै लामो छ। किन भन्दाखेरि साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै हामीले ठुला ठुला सडकका कार्यक्रमहरू सम्पन्न गरेका छौँ। तर अहिलेको यो समयदेखि मलाई अत्यन्त खुसी लागेको छ। पहिला हामीले त्यो गर्दाखेरि चाहिँ किनकि यो युट्युबहरू, सामाजिक सञ्जालहरू कम मात्रामा चलाउँथे मान्छेले, त्यो टाइममा हामीले धेरै ठुला ठुला कार्यक्रमहरू गऱ्यौँ। तर राष्ट्रिय यो नेपाल सरकारको मातहतमा रहेका चाहिँ न्युज मिडियाहरूले त्यो बेला कभरेज हुन्थेन। तर अहिले पत्रकारज्यूहरूसँग जुन सामिप्यता हाम्रो बढेको छ त्यसप्रति म अत्यन्त खुसी छु। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज देशको अवस्थाको विषयमा मैले धेरै यहाँलाई लामो इतिहास सुनाइरहनु पर्दैन। नेपालमा 62-63को आन्दोलन पछाडि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जुन चोर बाटोबाट ल्याइयो, आज त्यसको असर सम्पूर्ण 3 करोड नेपाली जनतालाई परेको छ। मोजमस्ती केही शीर्ष नेताहरूले गरेका छन् अर्बौँको भ्रष्टाचार गरेर, तर देश र जनतामा जुन पीडा परेको छ त्यो पीडाबाट उन्मुक्ति दिनको लागि साई युवा शक्ति नेपाल एउटा अभियान स्वरूप हरेक नेपाली जनताको मन, मस्तिष्क र मुटु भएर साई युवा शक्ति नेपाल अब नेपाली जनताको सामु खडा भएको छ। त्यसकारणले हामीले सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्दै बुझ्दै अब नेपाली जनता राजसत्ता फर्काउने सोच विचारमा छन् भन्ने कुरा प्रमाणित भएको अवस्था पनि हामीले पाएका छौँ। हेर्नुहोस्, अहिले राजा नहुँदा साँच्चै देश टुहुरो भएको छ, नेपाली जनतै टुहुरो भएका छन्। बोल्न मात्रै सकिरहेका छैनन् नेपाली जनताहरू, रुन सकिरहेका छैनन् नेपाली जनताहरू। आज यो नेताहरूको तानाशाह, राजालाई सामन्तवाद भन्नेहरू, राजाले परिवारवाद लाग्यो भन्ने लगायो भन्नेहरू आज आफै पारिवारिक भुमरीमा भ्रष्टाचार गरिरहेछन्। आज उत्तर कोरियामा किम जोलले लगाएको जस्तो गणतन्त्र, निरङ्कुश गणतन्त्र नेपाली समाजमा, नेपाली माटोमा यिनीहरूले लगाउने कोसिस गरेका छन्। त्यसकारणले नेपाली जनता जाग्नुपर्छ, जाग्नुको विकल्प छैन। हामीले यो खाले जति पनि कार्यक्रम हामीले गरिरहेछौँ देशव्यापी रूपमा, जस्तै नेपाली माटोलाई परेका समस्याहरूमा, नेपाली जनतालाई परेका समस्याहरूमा साई युवा शक्ति नेपालले बारम्बार बोल्दै आएको छ। हामीले यो सबै कुराको जड भनेको यो अहिलेको गणतन्त्र, गणतन्त्र चलाउने निरङ्कुश नेतातन्त्र, यसलाई हामीले जरैबाट उखालेर फाल्नुपर्छ। यो नफालेसम्म यो जति पनि भ्रष्टाचारका कुराहरू छन्, जति पनि हाम्रो चेलीबेटीमा भएका बलात्कारका कुराहरू छन्, देशका सम्माननीय मान्छेहरूले खुल्लम खुल्ला बलात्कार गरेका घटनाक्रमहरू, यस्ता कुराहरू बढेर जानेछ। किन भन्दाखेरि आज देश चलाउनेको पृष्ठभूमि भनेको हिजो यिनीहरू आतङ्ककारी थिए, हिजो उनीहरूले त्यो गलत जुन स्वभाव छ त्यो यिनीहरूले कहाँ सजिलै बिर्सिन सक्छन्। त्यसकारणले आज जति पनि शासक वर्गहरू छन्, हिजो राजाको पालामा सहायक मन्त्री सुद्धा पनि अयोग्य साबित भएका मान्छे अहिले देशका उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री भएका छन्। त्यसकारणले हेर्नुहोस्, नेपाली जनताको भावना नबुझ्ने नेता अब यो देशको लागि काम छैन। त्यसकारणले अब अहिले श्री 5 ज्ञानेन्द्र सरकारको विषयमा कुरा गर्दाखेरि आज राजा ज्ञानेन्द्र थिएनन् भने सायद यो देशमा ठुलो रक्तपात हुन्थ्यो, धेरै मान्छे मर्थे। यदि राजामा त्यो त्यागी स्वभाव, त्यो बुद्ध स्वभाव थिएन भने आज यो देश सायद सोमालिया हुन्थ्यो होला। त्यसकारणले हामीले यो देशमा सम्पूर्ण कुराहरूको एकताको लागि, सम्पूर्ण नेपाली जनताहरूको भविष्यको लागि, नेपाली जनताको एकताको प्रतीकको रूपमा, हिन्दू राष्ट्रको प्रतीकको रूपमा र हाम्रो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्नको लागि पनि राज संस्थाको अपरिहार्यता छ। हामीले कुनै पनि हालतमा राज संस्था पुनर्स्थापना गर्नुको विकल्प छैन। यो राज संस्था फर्काउन हामी साई युवा शक्ति नेपाल भनेर मात्रै जुन किसिमले अगाडि आइरहेछौँ, हामीलाई सम्पूर्ण क्षेत्रका मान्छेहरूले साथ दिन जरुरी छ। अहिले राज संस्थाको खाँचो हाम्रा पत्रकार मित्रहरूमा नि भएको छ। पत्रकारिता क्षेत्रमा अहिले सरकारले कुन किसिमले आक्रमण गरेको छ त्यो हामीलाई पनि सही भएको छैन। हरेक क्षेत्रमा यो सरकारले चाहिँ एकतन्त्रीय स्वभावले, एउटा चाहिँ आतङ्ककारी स्वभावले चाहिँ आक्रमण गरेको छ। त्यसकारणले अब यो आतङ्ककारी सरकारलाई र यो व्यवस्थालाई हामीले जरैबाट फाल्नुपर्छ। राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, राजा सहितको प्रजातन्त्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सिङ्गो नेपाल यो सङ्घीयता खारेज गर्नुपर्छ। हिजो 601 को विरोध भयो, संसदको सङ्ख्या यिनीहरूले घटाएर अहिले तपाईँको प्रदेशमा लगेर चाहिँ 700 चान्चुन लगभग 800 जति जनप्रतिनिधि बनाएको छन्। अब सधैँभरि यिनीहरूलाई नेपाली जनताले यहाँ नेपालमा कुनै उद्योग धन्दा कल कारखाना केही छैन, युवाहरू सबै बेरोजगार छन्, 80 लाख युवा बाहिर छन्, कसरी कुन हिसाबले पाल्ने हामीले यिनीहरूलाई? त्यस कारणले चाहिँ यो नेतातन्त्र कुनै पनि हालतमा हामीले फाल्नुपर्छ। राजा सहितको प्रजातन्त्र स्थापना गरौँ, सीमित क्षमतावान मान्छेले देश चलाउँ र युवाहरू जति पनि क्षमतावान युवाहरू छन् उनीहरूलाई यो देशमै बस्ने वातावरण बनाउनु जरुरी छ। यी सबै कुराहरूलाई चाहिँ हामीले दृष्टिगत गर्दै साई युवा शक्ति नेपालले बारम्बार स्थापना कालदेखि हामीले सडकका कार्यक्रमहरू, राज संस्था पुनर्स्थापना गरौँ, राष्ट्रिय एकता कायम गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ भन्दै हामीले धेरै कार्यक्रम, सयौँ 200 भन्दा बढी कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ।